मैती देवी हुँदै बानेश्वर चोकतिर गइरहेका छन्। यो र्याली हो स्वतन्त्र पार्टीको। हेर्नु, यो कम छैन, स्वतःस्फूर्त मान्छेहरू आफै लागिरहेको। हेर्नु हेर्नु हेर्नु, भिडभाड हेर्नु। काठमाडौँ घन्टीमय बनिसकेको छ। घन्टी बजिरहेको। यति धेरै त पार्टीको कार्यकर्ता नहोला, घन्टीलाई समर्थन गरी। काठमाडौँमा एकदमै घन्टीको, बालेन शाहको, रवि लामिछानेको माहौल बनिरहेको छ। हामी देख्न सक्छौँ कति धेरै भिडभाड भइरहेको छ। बालेन्द्र शाहलाई हेर्नको लागि निकै भिडभाड थियो र अहिले बानेश्वर पुरै ठप्पै भइसकेको छ। सबै खुसी भइरहेका छन्, बालेन शाहलाई देख्न पाइयो भनेर यहाँ खुसी भएका छन् निकै। यस, सबै घन्टीमा भोट हाल्ने भन्दैछन्। नेपालमा चाहिँ केही परिवर्तन होला जस्तो छ। अझैसम्म यो र्याली सकिएको छैन। अझै र्याली सकेको छैन। बल्ल सकिएको छ। पुरानो बानेश्वरको अवस्था अस्तव्यस्त बनिसकेको छ। अब निकै टाइम लाग्ला जस्तो यहाँको व्यवस्था मिलाउनलाई। अझै र्याली चाहिँ सकेको छैन। र्यालीको पहिलोको अगाडिको भाग बानेश्वर चोक पुगिसक्यो भने अन्तिम भाग चाहिँ पुरानो बानेश्वर चोक यति लामो लाइन छ र अहिले यहाँ पुरानो बानेश्वर चोक अस्तव्यस्त बनेको छ। उम्मेदवार पनि आइरहेका छन्। घन्टीका 4 नम्बर क्षेत्रका उम्मेदवार आइरहेका छन्। स्वतःस्फूर्त रूपमा 4 नम्बर क्षेत्रको र्याली होला यो सायद। र यहाँ एकदमै अस्तव्यस्त भइसकेको छ। पुलिसलाई व्यवस्थापन गर्नै गाह्रो भइसकेको छ। सुरक्षाको चुनौती निकै देखिएको छ। घन्टीमय बनेको छ यो हाम्रो काठमाडौँ पुरानो बानेश्वर क्षेत्र। हामी देख्न सक्छौँ राजा भन्दा पनि धेरै, राजा आउँदा भन्दा पनि धेरै मान्छे आएको यहाँ कुरा गरिरहेका छन् बालेन शाहलाई हेर्नको लागि। अझै भिड कम भइसकेको छैन। घन्टी घन्टी स्वतःस्फूर्त रूपमा घोट्केमा घन्टीमा भने चलिरहेको छ। बल्ल मान्छेहरू यसो आफ्नो गन्तव्यतिर लाग्दैछन्। भिडभाड कम हुँदैछ, बाटो खुल्ने तर्खर चलिरहेको छ।